नमस्कार दर्शकवृन्द, तपाईहरुले नयाँ घर बनाउँदै हुनुहुन्छ भने कसरी बनाउने, के कस्तो सामानहरू प्रयोग गर्ने भन्ने कुराको सामान्य जानकारी लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो घरको ढलान हुँदैछ। प्राय यहाँ गारो लाएर ढलान गर्ने चलन छ नेपालमा। यहाँ चाहिँ मैले तपाईलाई एउटा यस्तो नमुना देखाउँदैछु जुन चाहिँ पहिल्यै ढलान गर्ने अनि पछि पार्टेसन गर्ने त्यस्तो खालको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, ढलानको लागि यो पुरै इस्टिमेट गरिएको छ। यहाँ हेर्नुहोस्, यति धेरै मेहनत गरेर गर्न सकिन्छ। यो भाग चाहिँ बिमको भाग हो, बिमको भाग अलिकति तलपट्टि आएको छ। तपाईहरुले अलिकति पनि कन्जुसाइ नगरिकन यो घरको ढलान गर्ने बेलामा ध्यान दिनुहोला। यहाँ हेर्नुहोस्, यो पलाई हो, माथिपट्टि पलाई ओछाइएको छ। तपाईँको टिनको प्रयोग गरेर ढलान गर्ने अनि घरको चुहावट हुने त्यस्तो समस्याहरूबाट यहाँ चाहिँ बच्न सकिन्छ। यसरी ढलान गर्नुभयो भने। यो टेकाहरू छ यहाँ, यो बाँसहरू छ, फलाम छ। यहाँ हेर्नुहोस्, यो फलाम हो। यो फलामको टेकाहरू बिचबिचमा दिइएको छ भने त्यसलाई सपोर्टिङको रूपमा बाँस हालिएको छ। यो चाहिँ नयाँ प्रविधि अनुसार यसरी आएको छ। यसलाई चाहिँ यहाँबाट यो घुमाउनु मिल्छ, घुमाएर कस्ने हो। यसले कसिसकेपछि यसले चाहिँ माथि मजबुत गराउँछ। अनि ल हेर्नु, देख्न सक्नुहुन्छ, यो पुरै पलाइको काटेर यो एकदमै राम्रो खालको पलाई हो। तपाईहरुले जिन्दगीमा एकचोटि बनाउनु पर्ने घरलाई, एकचोटि बनाएको घरलाई दुःख गरेर बनाएको घर चुहियो भने त्यसको अर्थ छैन। करोडौँको लगानी गरेको घर चाहिँ पुरै चकनाचुर हुने अवस्थामा पुग्न सक्छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि काम पनि भइरहेछ। मैले यहाँ तलपट्टि आएर तपाईँहरूलाई भिडियो देखाइरहेको छु। अनि यसको म माथि छतमा गएर पनि तपाईँहरूलाई भिडियो देखाउँछु, देख्न सक्नुहुन्छ। यसको छतमा जान खोजिरहेको छु म। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यति धेरै काठीहरू किलाहरू यहाँ चाहिँ यति गाह्रो छ, हिँड्न पनि गाह्रो छ। ल यहाँ हेर्नुहोस्, पुरै यस्तो खालको छ। तपाईँहरूले कन्जुसाइ गरेर यो दुईवटा बाँस बढी प्रयोग भयो, दुईवटा काठी प्रयोग भयो बढी भयो भनेर तपाईँहरूले उस गर्नुभयो भने वर्षौँसम्म पछुताउनु पर्ने, करोडौँको लगानी नष्ट हुने त्यस्तो खतरा हुन्छ। त्योबाट बच्नको लागि तपाईँले चाहिँ समयमै बुद्धि अपनाउन आउन म तपाईँहरूसित हार्दिक अपिल गर्न चाहन्छु। मैले यता अगाडिबाट देखाउँछु यसको बनावट कस्तो हुँदैछ। यो चाहिँ ल यहाँ देख्न सक्नुहुन्छ। ल तपाईँले देखिरहनु भएको छ, एउटा 6 करोडमा लगानीमा निर्माणाधीन भवन हो, देख्न सक्नुहुन्छ। यहाँबाट म माथि सिँढीमा जाँदैछु। यस्तो छ सिँढी पनि तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यहाँ बिचबिचमा काठ हाल्ने र साइडमा इँटाले अड्डाएको छ, यस्तो खालको छ सिँढी, तपाईँले वहाँसम्म देख्न सक्नुहुन्छ। यो यतापट्टिको ढलान भइसकेको छत हो, देख्न सक्नुहुन्छ। यो यसरी नै यतापट्टि यो भागमा हेर्दै हुनुहुन्छ भने यो चाहिँ ढलान हुन बाँकी भएको छत हो। यसमा चाहिँ यो माथि त्यहाँ मिस्त्रीहरूले बुन्दै हुनुहुन्छ, छड बुनेर बल्ल यसको ढलान हुन्छ। ढलान गर्ने बेलामा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ पलाइको, हेर्नुहोस् यो सब पलाइ हो। तपाईँले घर बनाउने बेलामा थोरै पनि कन्जुसाइ गर्नुभयो भने करोडौँको घाटा हुनसक्छ।
ये हमारा फेमस।
यहाँ हेर्नुहोस् मिस्त्रीहरू हुनुहुन्छ, करोडौँको घाटा हुनबाट बच्नु पर्यो नि होइन मिस्त्री दाइ? यसरी यति बलियो छड प्रयोग गरियो भने, यसरी यो पलाइ प्रयोग गरियो भने त करोडौँको लगानीबाट हामी बच्न सकिन्छ,
बस्न त सकिन्छ।
ढलान राम्रो हुन्छ, हो कि होइन मिस्त्री दाइ?
हुन्छ। हजुर।
हो नि।
हुन्छ, सबै राम्रो हुन्छ के। यो हाम्रो हेड मिस्त्री छ, यसलाई राम्रोसँग लिनुहोस्।
यहाँ हेर्नु, यो यति धेरै ठुलो छ। यो कति दिनमा छड बुनेर सकिन्छ दाजु?
एक हप्तामा।
एक हप्ता लाग्छ?
अझै
पुरै एक हप्ता लाग्छ। ल हेर्नुहोस् त, एक हप्तासम्म छड बुनेको बुनेको गर्ने हो। ऊ त्यहाँ बाटोमा देख्न सकिन्छ त्यो, यो चाहिँ छड हो, यो मैले देख्न सक्नुहुन्छ। यति धेरै ठुलो ढलान हुन लागेको छ यहाँ। ढलान हुने दिनको पनि मैले तपाईँहरूलाई भिडियो अपडेट गराउने छु।
भन्नु त बिममा कुन कुन डन्डी लागिरहेको छ तपाईँलाई? बिममा कुन कुन डन्डी?
यहाँ तपाईँले एकजना यहाँ मिस्त्री दाइसित म कुरा गर्दैछु। यो कुन कुन डन्डी लाग्ने रहेछ यो बिममा?
बिममा डन्डी छ 25को और 20को।
हजुर, 25-20 को डन्डी छ। अनि यो चाहिँ यहाँ तलपट्टि बिम हो, यो खाल्टो खाल्टो देखिने छ नि।
यो बाटमको छ नि, बाटमको 25को छ अनि टापको 20को छ।
हजुर हजुर, यो चाहिँ तपाईँले चाहिँ यहाँ बुन्ने काम गर्नुहुन्छ?
हजुर, हामी यहाँको बुन्ने काम गर्ने।
ए, भनेपछि कहाँदेखि आउनुभएको अरे तपाईँ यहाँ काम गर्न?
सुनसरीदेखि।
सुनसरीदेखि?
हजुर।
ए, अनि यहाँ पाहाडमा उहाँको मान्छेलाई यहाँ काम गर्न कतिको गाह्रो भइरह?
गाह्रो त छैन, तर उता हाम्रो उता के भएछ अरे तराई छ, यता त धेरै पहाड छ, यता त राम्रो लाग्छ काम गर्नलाई।
ए, काम गर्न राम्रो लाग्छ तपाईँलाई, त्यस्तो मजा आइरहेछ यहाँ काम गर्न?
हजुर, मजा आइरहेछ यता,
त्यति गर्मी पनि हुँदैन होइन दाजु?
गर्मी परेको हुँदैन।
अलि ठुलो स्वरमा भनिदिनु होला है, यहाँ दर्शकहरूले फेरि देख्नुहुन्छ नि, तपाईँको आवाज सुन्नुहुन्न कि तपाईँ लजाइ पनि रहनु भएको छ, लाज लागिरहेछ हो बोल्नको लागि।
ल ल, न के को लाज छ र, लाज छैन।
ए, नेपाली त बुझ्नुहुन्छ होइन?
नेपाली बुझ्नुहुन्छ कि, तर राम्रोसित फर्कन हुन्न कि, त्यही भएर।
राम्रोसित फर्काउन आउन्न? ल ल, ठिकै छ, काम गर्नुहोस् है।
ल ल।
ल, यहाँ देख्न सक्नुहुन्छ उतापट्टि ढलान भइसकेको छत हो, यहाँ चाहिँ यो चाहिँ ढलान हुन बाँकी रहेको।